सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अहिलेको व्यवस्था, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, सबैको स्वतन्त्रता, धार्मिक, राजनीतिक, आर्थिक, सांस्कृतिक स्वतन्त्रता, नेपालको विविधता, यो सबै कुराहरूलाई थप सुदृढ गर्ने गरिकन संविधानको पुनरावलोकन गर्ने नेपाली कङ्ग्रेसको प्रस्ताव हो। गएको 8-10 वर्षमा हामीले जे अनुभव गऱ्यौँ, जसरी हाम्रा सङ्घको सरकारहरू बनिरहेको छ, प्रदेशको सरकारहरू बनिरहेको छ, जसरी हामी यो राजनीतिक स्थिरता कायम गर्न सकिरहेका छैनौँ, यो अनुभवबाट सिकेर हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ। अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। सरकार बनेको यो 1-2-4 महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको। त्यसैले यो कसैको कारणले गर्दाखेरि बनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। केही दिन त हामी कुर्छौँ, किनकि के अहिलेको प्रधानमन्त्री राजीनामा दिनु पर्यो, कि उहाँले विश्वासको मत लिनु पर्यो। हाम्रो अपेक्षा छ दल अब आज अशोक राईजीले नेतृत्व गर्नुभएको जसपाले समेत समर्थन फिर्ता लिइसके पछाडि एउटा सम्पूर्ण रूपमा अल्पमतमा परेको अहिलेको अवस्था छ। त्यस कारणले गर्दा उहाँले लामो समय यसमा चाहिँ अल्मलेर नबस्नुहोला भन्ने हो। त्यसैले जति सक्यो त्यति छिटो उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ, त्यसपछि मात्रै हाम्रो दलभित्र कसले नेतृत्व गरेर जाने भन्ने छलफल सुरु हुन्छ।